सो गाइस, आज चाहिँ मेरो बेबीलाई चाहिँ मैले के भन्छ तेल लगाइदिइसकेको छु। सायो दियो त्यति लायो सानी। मेरो बच्चा, तिमी चाहिँ त्यति लायो। अब तिमीले नाना लाउनुपर्छ। ओके, आज भन्देऊ न, आज भन्दै नि मेरो सानी। आज भन्ने कहिले हो मेरो सानी छोरी? आज भन्ने कहिले हो? त्यो डर गरेर समात्छ नि उसले चाहिँ हात। ओके बेबी, तिमीलाई चाहिँ म नाना लगाइदिन्छु। मेरो सानीले चाहिँ त्यति लगाइसक्यो, अब नाना लगाइदिन्छु उसलाई चाहिँ म। बाबा गुड नाइट भन्दै सबैजनालाई गुड नाइट बाबा भनिदियो। मेरो सानी हेर्दा हेर्दै 3 महिनाको भइसक्यो होइन। हिजो जस्तो लाग्थ्यो कहिले आउला, कस्तो होला, कस्तो रङ होला, कस्तो फेस होला होइन, इमेजिन गर्दा गर्दै होइन मेरो दिन बित्थ्यो, रात बित्थ्यो है। मेरो सानी चाहिँ पुकुले चाहिँ नराम्रो हुनु रहेछ। मामुलाई गाह्रो भएको हेर त, तिम्रो मामु रातभरि नसुतेर निन्द्रा नलागेर घडी हेरेर दिन बित्थ्यो होइन। यति रुन मन लाग्थ्यो कि मलाई त निन्द्रा नलागेर हो, रातभरि निन्द्रै नलाग्ने, दिनभरि निन्द्रै नलाग्ने। तिम्रो मामुलाई तिम्रो फेस कस्तो छ भन्दै इमेजिन गर्दै बस्थ्यो तिम्रो मामु चाहिँ। अनि कहिले आउला दिन, कहिले आउला दिन भन्दा भन्दै ओहो म त खालि रुन मात्रै मन लाग्थ्यो है, निन्द्रा नलाग्ने होइन। अनि आफ्नो हस्बेन्ड चाहिँ उहाँ फुस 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 गुहार गुहार गर्दै सुत्थे। आफूलाई चाहिँ निन्द्रा नलाग्ने, झन् यति रिस उठ्थ्यो कि होइन सानी, होइन तिम्रो बाबालाई देख्ने रिस उठ्ने, ओहो जो देख्ने रिस उठ्ने, के गर्नु र। अनि यत्रो लामो घडी, यत्रो समय कहिले बित्ला कहिले बित्ला जस्तो हुन्थ्यो होइन। तर बेबी भइसकेपछि चाहिँ फेरि टाइम कति छिटो गएको थाहा नै नहुने क्या। अब हेर्नु न, अस्ति जस्तो लाग्थ्यो मेरो बच्चा कस्तो होला, कहिले मेरो हातमा आउला भन्ने जस्तो फिल हुन्थ्यो होइन। अब हेर्दा हेर्दै मेरो हातमा आइसक्यो, यत्रो पुकुले यत्रो ठुलो भइसक्यो मेरो गोलु होइन, यति ठुलो भइसक्यो दियान्सु चाहिँ। त्यही नै हो, धेरै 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 माया दिनुभएको छ हजुरहरूले चाहिँ हामीलाई होइन। अझै धेरै माया दिनु होला, मेरो दियान्सुलाई पनि यति धेरै यति धेरै माया दिनु होला होइन सानो। अँ भन्नु न, अँ भन्नु न, धेरै माया गर्नु भन्नु।
गाइज, म चाहिँ सुतेर कपाल बाँड्दा बाँड्दा निन्द्रामा आनन्द कपाल चाहिदियो भने मलाई निन्द्रा लाग्छ। अनि उठ्नु पऱ्यो, उठाएरै छाडो बुढीले चाहिँ जे होस् रबर पनि यहाँ छ भनेर देखाएको, नदेखे जस्तो बाना गरेर मलाई बोलाएर होइन यहाँनिर ल्याएरै छाड्यो। सबै बाँडिदिने हो,
के गर्नु, सबै बाँड्नु
बाँडिदिनु त होला नि त, यत्तिकै है।
राम्रो
दामी देखाएको छ, तर कस्तो खालको बाँडिदिएको यो पातलो? ए ल बाँडिदियो नि त, बाँडिदियो। के छ त होइन, बुढीले बाँडिदिन्छु राम्रो बनाइदिन्छु भन्दाखेरि मान्नु एकमा छोरी मान्छे भन्ला नि त, फेरि छोरी मान्छे जस्तो गरी चाहिँ नबाँड है।
छोरी मान्छे त कसले भन्छ र?
कपाल किन फालेको थाहा तिमीलाई?
किन? धेरै जान्छ यहाँ फोहोरी देखाइ दाजुभाइहरू कपाल काट्नु पऱ्यो भन्दा हुन्थ्यो।
काट्ने हो र?
काट्नु हो, काट्नु। काट्नु हो।
नकाटौँ होला। म एउटा फिल्ममा साइन गरेको छु नि त, तेरो बुढा अब अर्कैसँग रोमान्स गर्छ क्या ठिक।
कहिले?
कस्तो लागेको तिमीलाई? छोडिदिन्छौ? तेरो बुढा अर्कैसँग रोमान्स गर्छ हो।
मलाई के भन्नु यार, मलाई के को मतलब?
रोमान्स गर्नु पनि कपाल पाल्नुपर्छ र? यो एन्सर, यो क्वेसन थिएन तिमीसँग? यो क्वेसन त गरेनौ त।
साँच्चै बिर्सिरहेँ म त।
रोमान्स भन्नाले त्यस्तो रोमान्स भन्ने बित्तिकै नेपालीहरूको माइन्डमा किन नेगेटिभ कुरा मात्रै जान्छ क्या? मतलब लभ पर्ने, छुट्ने, रमाउने, घुमाउने, घुम्ने हुन्छ भन्नु खोजेकोलाई रोमान्स हो क्या। थिङ्क पोजिटिभ, नेगेटिभ नसोच, त्यही होइन नि त।
अब मैले त्यही कहाँ सोचेको छु?
हाँस्यो मजाले, म त त्यही सोचेको कि क्या भनेर नि, त्यही होइन होइन।
सोच्ने भए यार।
तर खासमा ट्विन्स कपालकै लागि हाम्रो कतिजनाले पनि भने पनि छौँ, उसलाई पनि उनीहरूलाई पनि थाहा छ। हामीले चाहिँ एउटा हाम्रो गीत कम्पोज भइरहेछ, गीत बनिरहेछ। अनि दिव्या पनि अलिकति राम्री होस्, अलिकति गीतमा खेल्ने जस्तो मोडल नायिका होस्, त्यसपछि बल्ल हामी चाहिँ म्युजिक भिडियो सुट गर्ने भनेर चाहिँ हाम्रो म्युजिक भिडियोको गीत रेकर्डिङ भइरहेछ नि त। अनि त्यसकै लागि कपाल पालेको खासमा। कपाल चाहिँ कपाल नै चाहिन्छ भन्ने चाहिँ होइन, तर पनि यसो राम्रो लुक्स बनाऊ भन्ने हिसाबले हो। दिदी आउनुभयो जस्तो छ हाम्रो चाहिँ। अनि अब यहाँनिर देख्न सक्नुहुन्छ, यसरी नै बाँडिदिन्छौँ क्या पछि पनि। तिमीलाई नै लान्छु ल मेकअप आर्टिस्टै।
हस् हजुर हस्।
मेकअप आर्टिस्ट तिमीलाई नै लाने, पैसा चाहिँ गर्छ नि त तिमीले नि।
के के
पैसा चाहिँ तिमीले पैसा दिँदैन तिमीलाई मेकअप आर्टिस्ट गर्न लगेको। पहिले पहिले थाहा छ हाम्रो दिव्याले चाहिँ बिहे गर्नुभन्दा पहिले कतिवटा सुटमा गएर मेकअप आर्टिस्टहरूलाई उ गर्दो रहेछ, मेकअप गरेर रहेछ होइन। म थाहा नै थिएन, पछि फोटो हेरेर तिम्रो मेमोरी के भन्छ नि, सेयर मेमोरी भनेर आउँछ नि, त्यहाँनिर पो देखिरहेको क्या।
ए
कसको गरेको भन त?
खै त्यो त नचलेको हेरिनेहरूको।
नचलेको। म आफू नचलेको हिरोनी भएर होला।
मलाई त्यति नचलेको।
यसमा कस्तो लाग्छ हजुरलाई?
एकदम गर्व लाग्छ हजुर।
हो, उहाँ पनि निन्द्रामा सुतिरहनु भएको थियो, बुढीको कपाल मिलाइदिन मन लाग्यो अरे, सपनामा देख्यो कि क्या बुढोलाई राम्रो बनाइदियो भन्ने देख्यो कि क्या?
हो। होइन।
दिदी आउनुभएछ क्या आज त। अनि खसीको मासु बनाएर खुवाएछ त, एकचोटि सम्झिनौ त।
अनि खोइ त खानु भनेको खानु भएन।
खसी हो आज घरमा चाहिँ खसीको मासु बनाएर रहेछ त्यो। अनि त्यो ढिँडो खाएपछि चाहिँ लङ टाइमसम्म त्यो भोक लाग्दैन नि त, थाहा छ तिमीलाई?
अँ, मन खानु मन लागेको थियो।
त्यो भएर अनि खाने लिएर जाउँ। ओके डन, म तिमीलाई लान्छु ल चाँडै नै। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यिनीहरू यस्तो भयो,
रोटी आफूले बनाएको घरमा।
घरमै बनाएको खाजा चाहिँ
लाटालुटको।
दिदीले चाहिँ बनायो होला है, दिदीले बनाउनु भएको रोटी। यहाँनिर चाहिँ बुवा आमै
दिदीले रोटी पकाएर ल्याउनु भयो।
खाजा खाँदैछौँ ठक्कै। यहाँनिर बुवा आमा पनि, बुवाको चाहिँ एकदमै फेभरेट हो सेलरोटी। यी खानु अझै छ यहाँ, मनपर्छ? छोरो, ए छोरो, ए छोरो, ए छोरो, खेलेर बसिरहनु भएको छ हाम्रो छोरो चाहिँ। दादा खोइ, दादा खोइ छोरो, दादा खोइ, दादा खोइ, खै दादा खै, एहे एहे, ओहोइ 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 ओहोइ, ल ल ल। छोरो देख्न सक्नुहुन्छ यहाँनिर यसरी खेल्नुहुन्छ। उहाँलाई चाहिँ झोलुङ्गो ल्याएपछि चाहिँ धेरै राहत मिलेछ। उहाँलाई चाहिँ बोकिराख्नु पर्थ्यो, नत्र भने काखे पानी लागेको थियो उहाँलाई चाहिँ। यहाँ राखेपछि चाहिँ खेल्ने, सुत्ने, त्यसपछि उठ्ने भइरहेछ कि कसो हौ, कि कसो हौ? कुरा ठिक हो, कुरा ठिक गरेँ मैले, कुरा ठिक गरेँ, कसो हो कुरा, कुरा कसो छ? ठिक छ, हल्लाउनु पर्यो छोरालाई। लु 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 लु, खेलेर बस्नुहोस्, हस्, खेल्नुहोस् है, खेलेर बस्नुहोस्, खेलेर बस्नुहोस्। दादा खोइ छोरो, दादा खोइ, दादा खोइ, खै दादा, खै दादा, छिरिङ छिरिङ छिर्लिङ छिर्लिङ, ए ए ए, हाँच्यो हाँच्यो हाँच्यो।
ल हामी चाहिँ यहाँनिर आराम गरेर बसिरहेछौँ, टुप्पामा आइपुग्यो। कस्तो फिल भइरहेको त काव्या, कस्तो फिल भइरहेको त? घरमै यसको सुज पनि छुट्नु अब आज। नमस्ते गरिदियो भगवान्लाई, नमस्ते गरिदियो, नमस्ते गरिदियो, जी गरिदियो, यहाँ जी गरिदियो, जी गरिदियो। हो भगवान्लाई गरिदियो नि त, माथिलाई, माथि भगवान्लाई गरिदियो, नमस्ते गरिदियो। यता चाहिँ के हो बेदिसा? यो चाहिँ उयो तल चाहिँ, तलको ठाउँ चाहिँ के हो?
नमस्ते गरेर ए यो त्यही अघि हामी
यो गाउँ चाहिँ के हो? ए त्यही बाटो हो। ए ए छोरोले चाहिँ नमस्ते गरिरहेछ।
यहीँबाट देखिन्छ नमस्ते गर्नु।
वाउ गरिदियो। जो ए
टिका चाहिँ लाएनौँ हामीले।
त्यहाँ लाउने
अहिले लाउनु पर्छ
लाउला नि।
भगवान्।
यहाँ त फेरि शीतल छ त नि, भगवान् चरणमा परेर हो क्या हो। यहाँ त फेरि शीतल छ त माथि त है,
अमरको काम गएन
होइन कि भगवान्को चरण परेको खुट्टा चाहिँ क्या।
बाबा। ल अब त हिँड ल। Your friend कति धेरै के हो यो बाबु? कति अब तिमीले बोका फाल्यो, अब निकाल्दैन घाँस। अब चाहिँ हिँडेको यार।
यहाँ आएपछि त यहाँ तातो पनि छैन त यार, भगवान्को चरण परेर हो क्या।
यस्तो राम्रो डाँडामा चाहिँ हाम्रो शिवजी बस्नु भएको छ होइन। ओ my God, कानेर छोराले हतुला बाउलाई चाहिँ बिचरा मेरो बुढाको छोराको जुत्ता घरबाट ल्याउन बिर्सेर फेरि बेरोजगार भएर बसिया छ। पानी पर्यो है, अब हामी उता जानु पाउँदैन क्या हो। छोडिदिउँ छोडिदिउँ त्यसलाई छोडिदिउँ। गाइस फाइनली हामी चाहिँ आइसकेको छौँ होइन। बेबी हग गरौँ, हग गरौँ, हग गरौँ, हग गरौँ। फेरि हग गरौँ त, हग गरौँ त छिटो। सानोलाई ममुलाई हग।
बेटा
काया माया गर्नु नि त ममुलाई, माया पनि गर्नु, ममुलाई माया पनि गर्नु।
आऊ आऊ यतै शीतल छोडिदेऊ, यतै शीतल छ आऊ। बनाउँदै यहाँनिर चाहिँ पानी पऱ्यो एकदम। पोखरामा चाहिँ शुभसाहित भएको छ पानीले होइन भाइ? पोखरामा एकदम शुभसाहित भएको छ। यहाँदेखि सबै त्यो ऊहरू नि भुलिरहेछौँ हामीले चाहिँ होइन। बेदिसा तिमी त केही पनि बोल्दैनौ त।
के बोल्ने?
यहाँ चाहिँ जे होस् यहाँ आएपछि नि पानी परेपछि त्यो पेट दुखाइ पनि सब गायब भयो मेरो त। फोटो भिडियोहरू खिच्ने कार्यक्रम भयो है। पोखरामा त कस्तो है बेदिसा, पानी परिहाल्दो रहेछ है एकैछिनमा। तर अहिले चाहिँ
पोखराको पानी त भरै न, पोखराको पानीको त भरै छैन।
कस्तो रमाइलो मौसम भयो। अब है अब कम हामी भाइ दाजुभाइ यहाँ छुट्या छैनौँ, हाम्रो चाहिँ भ्लगहरू नि जारी छ। भ्लग भन्दा नि आज फोटो र टिकटक गइरहेछ, केही छैन
म कति कालो देखाएन नि।
होइन, मान्छे कालो भएर होइन, यो नेचुरली लाइट परेर यस्तो भयो। यो पुम्दीकोटको यो शिव मन्दिर चाहिँ बवालै रमाइलो रहेछ, एकदमै धेरै हामीले चाहिँ रमाइलो लिइरहेछौँ होइन छोरो?
तर पानी पर्थ्यो, ब्याड लक आएको छ होइन।
कस्तो झन् ठिक छ नि, राम्रो नि, शुभ साइत परेको होइन देवीदिशा?
राम्रो हो।
पानी पर्नु भनेको शुभ साइत हो।
मान्छेहरू चाहिँ हिँड्दा नि पानी पर्दो रहेछ।
ए ओ शुभ साइत हो।
यता हुन्छ अब यता हुन्छ।
ल जय शम्भु। ल ल
पानी पऱ्यो अब त झन्।
ल शिवले चाहिँ हाम्रो पुकार सुनिदिनु भएको छ, पानी परेको छ है भाइ।
जय भोलेनाथ, जय भोलेनाथ,
जय भोलेनाथ भन, भोलेनाथ भन त बेदिसा, जय भोलेनाथ भन त।
जय भोलेनाथ।
हो
यताबाट झन् कालो आउँछ होला नि।
ठिक छ भाइ, एकदम राम्रो छ। यहाँबाट घुमफिर्ने कार्यक्रम, फोटो खिच्ने सबै कार्यक्रमहरू भयो है भाइ। आऊ अब हाम्रो चाहिँ पोखराको अझै टन्नै ठाउँहरू हामीलाई घुम्नु बाँकी नै छ है।
बाबुले बोल्ने मेरो छोराले चाहिँ के पाउनु पायो।
गर्मी हट्यो, पानी पनि गुडाङ गुडुङ गरिरहेछ, मौसमले पनि के भन्छ स्वागत गरिरहेछ। हामी चाहिँ यहाँबाट पुम्दीकोटबाट अब चाहिँ लाग्यौँ पोखरातिर।
बाबुलाई त
फोटो भिडियोमा ठुलो देख्छ रे बेदिसा, यो कहिले ठुलो हुन्छ कहिले सानो हुन्छ, बिचरा खाँदैन, खानु पाएन राम्रोसँग। यता हिँड्नेदेखि
गाइस कस्तो असिना परिरहेको छ, उता हेर्नु त असिना।
असिना परिरहेछ,
हेर्नु त उता धुला।
असिना परिरहेछ ड्याङ ड्याङ गरेर। ओइ सिसा फुटाउँदैन, सिसा फुटाउँदैन गाडीको सिसा।
हजुर एक्चुली योभन्दा ठुलो परेको थियो क्या, यो जस्ता भएर डङ डङ भएको।
मलाई डर लाग्यो गाडीको।
यो जस्ता भएर डङ डङ भएको क्या, सानै खस्छ असिना।
त्यसमा घुम्यो त पुम्दिकोट पनि कस्तो लाग्यो? रमाइलो लाग्यो? पानी पऱ्यो है, शुभ साइड भयो। अब लेक साइड बस्नुपर्छ आनन्दले। तर अब गर्मी हुँदैन क्या, आनन्द हुन्छ क्या, ठिक्क हुन्छ, दामी हुन्छ। छोरो रमाइलो भइरहेछ।
खतरा रमाइलो आइरहेको पानी पऱ्यो, गरम भइरहेको नि त, आनन्द आइरहेको पानी पऱ्यो। तर कत्रो पानी पऱ्यो, असिना कत्रो परिरहेको है, डर लाग्यो मलाई त। पानी पनि ल्याउनु जस्तो
सो यहाँ चाहिँ असिना पानी परेको छ। हामी चाहिँ पोखरा पुम्दिकोट घुम्दा घुम्दै पानी पऱ्यो यहाँ सुन्न सक्नुहुन्छ। ड्याङ ड्याङ, डर लाग्यो, डर लाग्यो। कस्तो कस्तो परिरहेको छ है। आम्बो आम्बो है, कत्रो ठुलो पानी पऱ्यो, असिना पानी पानी पऱ्यो। हामी चाहिँ यहाँ घुम्दा घुम्दै बबाल पानी परेछ, असिना पानी परेछ। मेरो छोरो बुढी त्यहाँबाट हेरिरहेछ। छोरो असिना पऱ्यो, असिना असिना पानी पऱ्यो।
नानी भाइले मामु भनिरहेको
लेडिसा खाऊ, गाडी चाहिँ त्यहाँ खाऊ, पानीपुरी खाऊ बिचमा, अझै खाऊ न। अहो कस्तो दामी पानी परेछ क्या, एकदम धेरै पानी परेको छ, असिना पानी परेको छ। हामी चाहिँ एकदम राइट टाइममा आएछौँ है। यतिखेर पनि भएछ, हामी पानीले कुटाइरहेछ, हामी यहाँ बनिरहेछ। हामी चाहिँ एकदम राइट टाइममा आएर घुमेर बसिरहेको छौँ। सो हामीलाई चाहिँ पानीले कुटेको छ होइन। हामी चाहिँ यहाँबाट अब लगभग लगभग पोखरा फेवा लेकतिर जाँदैछौँ। यहाँ लेक साइडमा होइन, लेक साइडमा एकदम धेरै रमाइलो रमाइलो गर्दैछौँ। यहाँबाट चाहिँ फोटोसुट पनि भइरहेछ। कमेडी देखाएको छैन, बवाल देखाएको छ। विन्डो खोल। बुहारीको पोज चाहिँ बवाल बवाल गइरहेछ। बालीतिर गए जस्तो फिल भइरहेको होला है, बालीतिर जस्तो फिल भइरहेछ। सो फाइनली हाम्रो चाहिँ यो के कोट अरे पुम्दीकोटको भ्रमण सकेपछि चाहिँ हामी लाग्यौँ अब पोखरातिरै, तलतिर लेक साइडतिरै। काव्या जाने हो त?
कहाँ म त कहीँ जाँदिनँ,
दिउँसो जानु पर्छ त्यो
अहिले चाहिँ राम्रो आएको छ क्या,
मलाई चाहिँ त्यहाँ ठेगान लगाएर यहाँ राख्नु मिल्दैन।
मान्छे। ऊ त्यो सेतो गुम्बामा पनि जाउँ न त, छुस्स छिरेर जाउँ, केही छैन, खासै छैन त्यहाँ।
क्या सबै ठाउँमा जाउँ।
ल सुस्छ जाउँ न त। ल हामी चाहिँ यहाँबाट लाग्यौँ, अब यहाँबाट चाहिँ सिधै ओह्रालो झर्छौँ।
हामी कता छिरेर
बेदिसा त्यत्रो सानो पो रहेछ त, किच्चे होला नि।